जुन च्याम्पियन लिगको नयाँ फर्मेट छ, पछि अघिल्लो सिजन पनि भयो, यो सिजन पनि भइरहेछ, मलाई एकदम राम्रो लाग्यो। किनकि यसको चाहिँ जुन टप 8वटा टिम हुनेवाला छन्, जुन चाहिँ 8वटा म्याच खेलेर जो टप अफ the table 8वटा टिमहरू हुनेवाला छन्, उनीहरू चाहिँ directly qualify for the round of 16 हुनेवाला छन् भने बाँकी चाहिँ प्लेअफ खेलेर एन्ड उनीहरू चाहिँ क्वालिफाई म्याच खेल्नुपर्ने छ होइन। त्यो क्वालिफाई म्याचबाट चाहिँ उनीहरू सिलेक्सन भयो भने चाहिँ बल्ल अफ्रिक भएर चाहिँ त्यो 8वटा टिमसम्म चाहिँ ड्र भएर चाहिँ गेमहरू खेलिनेवाला छ। यो चाहिँ एकदम राम्रो फर्मेट हो। अनि यो फर्मेटको मैले कुरा धेरै पटक पनि गरिसकेको छु, बट पर्सनली कुरा गर्नुपर्दा चाहिँ म चाहिँ यो फर्मेटको चाहिँ फ्यानै भएँ। मलाई ग्रुप स्टेज जब हटाउँदाखेरि चाहिँ अलिकता के हुन्छ के हुन्छ भन्ने लागेको थियो, बट ओके एकदम राम्रो फर्मेट छ। अनि गेमहरू प्रायः मजाले भइरहेछन्, 18-18 म्याचहरू पर विक भइरहेछन्। कति म्याच हेर्नु, कुन म्याच हेर्नु, राम्रो राम्रो क्लबले एक आपसमा ओपोजिसन म्याचहरू खेलिरहेको हुन्छन्, कत्रो म्याचहरू भइरहेको हुन्छ। Chelsea, Bayern, Liverpool, Atletico Madrid, Barca, Newcastle अनि ठुल्ठुलो क्लबहरूले एक आपसमा खेलिरहेका छन्। अनि फेरि यो होम एन्ड अवे सिस्टम पनि छैन कि यिनीहरूको। आज चेल्सीले बायर्नको होममा खेल्यो भने भोलि बायर्न चाहिँ चेल्सीको होममा आउनुपर्छ भन्ने छैन, फरक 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 खेलिरहेका छन्। पोर्ट अनुसार पनि फरक फरक गेमहरू भइरहेको छ। यो सब फर्मेटमा ओके हुँदै चाहिँ हिजो राति भएको म्याचहरू, अस्तिको त मैले कुरा गरिसकेको थिएँ, हिजो राति जुन म्याचहरू भयो मैले कुन म्याच हेरौँ भन्ने भएको थिएँ कि पिएसजी एटलान्टा पनि भइरहेको थियो, लिभरपुल एथलेटिको, बायर्न चेल्सी पनि भइरहेको थियो, आयक्स इन्टर पनि भइरहेको थियो। यो मध्ये केही म्याचहरू मात्र सिलेक्ट गरेर चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। मैले पनि त्यसरी नै हेरेँ हो। मैले बायर्न र चेल्सीको म्याच र लिभरपुल र एथलेटिको म्याड्रिडको म्याच अलिकता मेनली फोकस भएर चाहिँ हेरिरहेको थिएँ। बायर्न चाहिँ पछिल्लो समय चाहिँ जाइन्ट नै भन्छु, किनकि उसको पर्फर्मेन्स हेर्ने हो भने उसले गोल पनि खान्छ, हान्छ पनि। फर्स्ट 20 मिनटमा चाहिँ जुन अन गोल आएर चाहिँ बायर्नले लिड लियो, त्यससँगै बायर्न चाहिँ पछि पर्छ कि भन्ने अलिकति डर लागिरहेको थियो। त्यही बिचमा चाहिँ हेरी केनले पनि फेरि 27 मिनटमा गोल हान्दै 2-0 लिड लियो। अब चाहिँ चेल्सीले गाह्रो हुन्छ भन्ने भएको थियो, बट कोल पाल्मरको त्यो गोल, उसको जुन त्यो पेस छ, बाफ्रे, अलि अझ बेटर टिम भन्दा पनि चेल्सी राम्रो टिम छ, एउटा सन्तुलित टिम छ, एउटा राम्रो इन्भाइरोमेन्ट भएको टिम छ। उसले धेरै प्लेयरहरू निष्कासन गरे पनि केही प्लेयरको आगमन पनि गरेको छ टिममा, जसमा उनीहरूमा प्लेयरहरूको कमी चाहिँ छैन होइन। कोल पाल्मरको त्यो गोल, त्यो पेस, त्यो रन, अनि जुन उसले आफ्नो प्लेयरलाई डिबक्स एरिया बाहिर चाहिँ देखेर चाहिँ आफूलाई पास दिन आग्रह गर्छ, त्यो पासले यस्तो गोल हान्छ कि त्यो my God, न्युयरले आकलनै गर्न सक्दैन कि बल कहाँ जाने हो के जाने हो भनेर। त्यो गोल हान्दै चाहिँ जुन 2-1 बनाउँछ। अब गेम चाहिँ मजा आउने भयो, 2-1 भएको छ। अब सेकेन्ड हाफमा सब डिसाइड हुनेवाला त भन्ने भइरहेको थियो। त्यही बिचमा चाहिँ हेरी केनले 63 मिनटमा एउटा गोल हान्दै चाहिँ 3-1 को लिड लिन्छ। यो सँगै चेल्सीले पछि पनि पाल्मरको एउटा गोल आइरहेको हुन्छ, त्यो चाहिँ अफसाइड मानिन्छ। यो सँगै चेल्सी चाहिँ 3-1 ले स्तब्ध हुन्छ। तर चेल्सीको पर्फर्मेन्स यहीँ रोकिनेवाला थिएन। चेल्सीले आफ्नो 100% दिएको थियो। सब पर्फर्मेन्स हेर्ने हो भने उसले चाहिँ सुट पनि 3 सुट एन्ड टार्गेट हानेको थियो, यता बायर्नले 5 हानेको थियो। पोजिसन वाइज चाहिँ बायर्न राम्रो थियो चेल्सीभन्दा। चेल्सीले होम ग्राउन्डमा अब जुन क्राउड स्ट्यामफोर्ड ब्रिजमा चाहिँ खेल्नेवाला त यो चाहिँ हेर्नुपर्ने हुन्छ। उनीहरूको होम ग्राउन्डमा जुन उनीहरूको क्राउडको अन्डरमा उनीहरूले खेल्नेवाला छन्, क्राउडसँग चाहिँ उनीहरूले खेल्नेवाला छन्। यो चाहिँ आउने गेममा चाहिँ अबको म्याच चाहिँ उनीहरूको बेनिफिकासम्म हुनेवाला त होम ग्राउन्डमा। बेनिफिका यस्तो टिम हो जुन अहिले जोजे मौरिनोले ओभरटेक गरिसकेको छ यो टिमलाई। जोजे मौरिनोको यो टिमसम्म चाहिँ बेनिफिका जुन अघिल्लो सिजन थियो उनीहरूको यस्तो राम्रो राम्रो प्लेयर थियो जसले चाहिँ गेमलाई हरेक पटक त्यो हार्न नचाहने टिममध्ये एउटा, जुन उनीहरूको एग्रेसन छ, जुन उनीहरूको पेस छ, जुन उनीहरूको चाहिँ अट्याकिङ छ, जुन उनीहरूको चाहिँ गोल स्कोरिङ क्यापासिटी छ बेनिफिकाको, यो टिमसम्म चाहिँ चेल्सीले फेरि डराउनु पर्ने हुन्छ भने बायर्न म्युनिकको अबको म्याच हुनेवाला छ। प्याफोस एफसी भन्ने टिमसम्म छ, च्याम्पियन लिगमा अवे गेम छ। यो गेम इजिली जित्नेवाला छ बायर्नले। बायर्नको हिजोको म्याचमा कुरा गर्ने हो भने ह्यारी केन यो सिजन गोल्डेन बुटको त दावेदार हुन्छ नै जस्तो लाग्छ। उसको स्टार्ट हेर्ने हो भने, सबै कुरा हेर्ने हो भने धेरै राम्रो पर्फर्मेन्स दिइरहेछ। अहिले मात्र होइन, हरेक सिजन गोल स्कोरिङको कुरामा चाहिँ ह्यारी केनलाई कसैले सक्दैन। 9.3 रेटिङको साथमा 2 गोल थियो भने उनीहरूको अलिकता डिफेन्समा चाहिँ अलिकता गाह्रो नै थियो। उपामेकानो अनि त्यसपछि ल्यामियर यिनीहरूको पर्फर्मेन्स त ठिकै नै थियो भने अनि यो ताहा भयो यिनीहरूको चाहिँ अलिकता इभन बेटर हुन सक्थ्यो। न्युयरको चाहिँ अब क्या त क्याप्टेन ग्रुपमा एक गोल खाएको थियो। यताबाट कुरा गर्ने हो भने स्यान्चेसको कुरा गर्ने हो भने उसले चाहिँ 3वटा सेभ राम्रो सेभ गरेको थियो। बेला बेला राम्रो खालको पर्फर्मेन्सहरू उसले दिइरहेको थियो। त्यस्तै डिफेन्सिभली अलिकता विक नै देखियो। फर्स्ट गोल चाहिँ उनीहरू डिफेन्सको इररले नै खाएको भन्छु चेल्सीले। चेल्सीको जुन डिफेन्सिभली दुःख देखियो उनीहरूको, कुकुरेला भयो, यिनीहरू टोसिन भयो, गुस्टो, यिनीहरूको हेर्ने हो भने गुस्टोले चाहिँ पर्फर्मेन्स राम्रै गरेको थियो, बट डिफेन्सिभली अलिक कमजोर नै देखिएको थियो, एसिस्ट दिए पनि। मिडमा पनि रिस जेम्सको कुरा गर्ने हो भने, काइसेडोको कुरा गर्ने हो भने सबैको पर्फर्मेन्स हुन सक्थ्यो बेटर, बट अवे ग्राउन्डमा उनीहरूलाई अझै नै गाह्रो पर्यो। जोआ पेड्रोको पर्फर्मेन्स ठिकै नै थियो, कोल पाल्मरले जहिले डेलिभर गर्ने थियो, हिजो पछि हानेको गोल अफसाइड नभए भए अझ रमाइलो हुन्थ्यो होला उनीहरूको।
भिन्सेन्ट कोम्पनीको यो टिमले चाहिँ फर्स्ट विन गरिसकेको छ च्याम्पियन लिगमा भने इन्जो म्यारेस्काले चाहिँ अब चाहिँ केही बेटर गर्नुपर्ने हुन्छ आउने गेम बेनेफिकासम्मको लागि। त्यस्तै कुरा गर्नु भने लिभरपुलले फर्स्ट 5 मिनटमा चाहिँ लिड लिइसकेको थियो। एकदम खुसीको कुरा, कति हान्ने हो त आज एथलेटिको म्याड्रिडलाई भन्ने कुरा थियो। जुलियन अल्भारेज थिएन होइन, रमाइलो भइरहेको थियो गेम। फर्स्ट 5 मिनटमा 2 गोल हानिसकेको थियो, अब के गर्छ त भन्ने खालको भइरहेको थियो। फर्स्ट 5 मिनटमा 2 गोल हानिसक्यो, अब आउने 45 मिनटसम्म कसरी रोक्छ त एथलेटिको म्याड्रिडले भन्ने भएको थियो। फर्स्ट फोर त्यो समय त्यसपछि जुन एथलेटिको म्याड्रिडले धैर्यता गर्यो, गेममा जुन कन्ट्रोल लिन खोज्यो, बेला बेला जुन अट्याकिङ बेला बेला गर्न खोज्यो, उसले जुन एनफिल्डमा जुन खालको पर्फर्मेन्स गर्न खोज्यो एकदम तारिफ योग्य लाग्यो मलाई फर्स्ट हाफमा हेर्दाखेरि। फर्स्ट हाफको एडेड टाइम अर्थात् इन्जुरी टाइममा चाहिँ जुन लोरेन्टेले गोल हान्यो 45+3 मा, यस्तो राम्रो गोल कि he deserve होइन। अझ मेनली अझ यस्तो प्लेयर चाहिँ ग्रो अप हुनुको लागि, टाइम पाउनुको लागि चाहिँ सङ्घर्ष गरिरहेका छन् एथलेटिको म्याड्रिडमा। बट यो प्लेयरले चाहिँ जुन गोल हान्यो फर्स्ट त्यो मिनटमा 45+3 मा एकदम तारिफ योग्य छ उसको पर्फर्मेन्स हेर्ने हो भने। त्यसपछि चाहिँ कमब्याक गर्न खोजिरहेको थियो एथलेटिको म्याड्रिड। एथलेटिको म्याड्रिडमा अब केही प्लेयरहरू जो बाहिर नै बसेका थिए, हेर्दाखेरि लिभरपुलले त्यस्तो बवालै खेलेको थियो भन्ने पनि थिएन। उनीहरूको 50-50 स्टार्ट 50-50 नै थियो। सुट बाई धेरै हानेको थियो भने सुट एन्ड टार्गेट चाहिँ यिनीहरूको इक्वली 6-4 6-4 यस्तै कति कति थियो। रोबर्टसनले हानेको 4 मिनटको गोल र सालाले हानेको 6 मिनटको गोलपछि चाहिँ जुन 45+3 मिनटमा एउटा गोल आउँछ, योसँगै चाहिँ एथलेटिको म्याड्रिडले कमब्याक गर्ने सोचेकै थियो। 80 मिनटमा यस्तो राम्रो ब्याङ्गर आउँछ, भली गोल आउँछ, बवाल बवाल बवाल, what a goal it was होइन। One of the best goal I ever seen in Champion League. Champion लिगमा यस्तो खालको गोलहरू चाहिँ अलिक कमनै देखिन्छ, जुन भली हान्यो होइन, जुन एलिसनले पनि देख्न सकेन राम्रोसँग भन्छु। यस्तो राम्रो गोल हान्यो, my God, के यस्तो राम्रो पर्फर्मेन्स दियो यो प्लेयरलाई चाहिँ मैले माने। अनि त्यसपछि फेरि राम्रो राम्रो चलिरहेको थियो। 90+2मा अर्थात् 90 एडेड टाइममा चाहिँ जुन इन्जुरी टाइममा चाहिँ भ्यान्डिकले जुन खालको हेडर हानेर गोल हान्छ, भ्यान्डिकको गोल अलिक धेरै पछि नै आयो, तर यस्तो क्रुसियल टाइममा आयो कि 3 पोइन्ट इजिली सेक्योर गर्यो। यसपछि आइसेकको पर्फर्मेन्स हेर्ने हो भने सोचे अनुरूप चाहिँ भएन है, बेला बेला एट्याकिङ त भइरहेको थियो। उसको डेब्यू लिभरपुलको लागि चाहिँ अझ केही पर्खिनु पर्ने भएको छ टाइम। सालाको पर्फर्मेन्स हेर्ने हो भने एसिस्ट एन्ड गोलले उसले यो एजमा पनि यस्तो खालको कन्ट्रिब्युट गरिरहेको छ लिभरपुलको लागि। नेक्स्ट सिजन हुन्छ हुँदैन, बट यो सिजनको लागि चाहिँ सालाले आफ्नो राम्रो छाप छोडेर जानेवाला छ लिभरपुलमा। त्यस्तै फ्लोरियन विर्ट्जको कुरा गर्ने हो भने एट्याकिङमा अनि बेला बेला चाहिँ जुन खालको चान्स उसले क्रिएट गरिरहेको थियो, यसले गर्दा लिभरपुललाई गोल आउने सम्भावना हाइली हाइली भइरहेको थियो। अनि ग्याप्कोको पर्फर्मेन्स बेटर हुन सक्थ्यो। अनि सोबोस्लाज यसको पर्फर्मेन्स कहाँ खेलाउने के खेलाउने भन्ने भइरहेको थियो। जस्तै भलबाडीको अस्ति पर्फर्मेन्स गराइरहेको थियो यसलाई, अस्ति जुन राइट साइडबाट खेलिरहेको थियो, राइट ब्याकको रूपमा जुन पर्फर्मेन्स गरिरहेको थियो, आज उसले सेन्टर मिडफिल्डरको रूपमा खेलिरहेको थियो, त्यो पनि लेफ्ट साइडबाट। उसको पर्फर्मेन्स पनि एसिस्ट दिएको थियो, राम्रो थियो। जुन अन्तिम गोल आउँछ उसको एसिस्टमा आएको हेडर। त्यसपछि रोबर्टसनको कुरा गर्ने, भर्जिल भ्यान्डेकको कुरा गर्ने, कोनाटेको कुरा गर्ने भने सबको राम्रो थियो। फ्रिम्पोङले सब्सटिट्युट बाहिर भए पनि बेटर गर्न सक्थ्यो आफ्नो पर्फर्मेन्स जस्तो लाग्छ। यताबाट कुरा गर्ने हो भने चाहिँ ऱ्यास्पाडोरी अनि त्यसपछि ग्रिजम्यानको पर्फर्मेन्स अझ राम्रो हुन सक्थ्यो, होइन भने अरू प्लेयर चाहिँ एक्सपेक्टेसन गरे अनुसारको पर्फर्मेन्स चाहिँ उनीहरूको आएन। ओब्लाकले फर्स्ट गोल चाहिँ अलिकता हेर्न सक्थ्यो। उनीहरू चाहिँ अब एथलेटिको म्याड्रिड चाहिँ आफ्नो नेक्स्ट टाइमको प्रिपेरेसनमा हुनुपर्छ। एथलेटिको म्याड्रिडलाई यो सिजन गाह्रो पनि छ, जुन उनीहरूको लालिगामा फर्म पनि कन्टिन्युस भइरहेको छैन, त्यसैले अलिक गाह्रो पनि छ। अब नेक्स्ट म्याच चाहिँ एथलेटिको म्याड्रिडले आफ्नो च्याम्पियन लिगमा खेल्नेवाला छ फ्र्याङ्कफुटसम्म। फ्र्याङ्कफुट पनि एउटा राम्रो जर्मन टिम हो, योसँग खेल्न त्यति सजिलो चाहिँ हुनेवाला छैन, त्यही पनि ओके उनीहरूले खेल्नेवाला छन्। योसँगै 3 पोइन्ट गेन गरिसकेको छ यहाँ लिभरपुलले आफ्नो क्रुसियल अन्तिम टाइममा चाहिँ। सबै हेर्ने हो भने, अट्याकिङ हेर्ने हो भने सबै कुरामा लिभरपुल राम्रो छ। गोलकिपर बाहेक दुइटै टिमको गोलकिपरले अझ बेटर गर्न सक्थे। इभन एलिसनले चाहिँ त्यस्तो केही गाह्रो थिएन कि एलिसनले चाहिँ त्यो गोल दुइटै गोल यस्तो वर्ल्ड क्लास गोल खाएको हो कि त्यसमा कुनै उयो छैन, चिन्तै छैन भन्नुपर्छ। आउने गेममा सुधारिहाल्छ होला। त्यस्तो कुरा गर्ने पिएसजीले 4-0ले विन गरिसकेको छ भने इन्टरले पनि 2-0ले विन गरिसकेको छ। थरमको दुईवटा गोलले चाहिँ इन्टरले विन गरिसकेको। मैले म्याच हेरेन, त्यो विषयमा म कुरै नगरौँ। अनि त्यसपछि पिएसजीले पनि 4-0ले विन गरिसकेको छ एटलान्टालाई। मार्कोनिसको 3 मिनटमा आएको रहेछ गोल। अनि काबासेकिल भयो, मेन्डेस भयो, ऱ्यामसले अलले सबैजना मिलिकन चाहिँ 4 गोल भच्काइदिए भन्छु म त। होम म्याच पनि थियो पेरिसको, त्यसैले त्यस्तो गाह्रो पनि छैन। अब सबै प्लेयरको पर्फर्मेन्स बबाल नै थियो। डेम्बेले इन्जुरीका कारण बाहिर त, त्यसैले अरू प्लेयरले चान्स पाएको थियो, चान्स पाएको प्लेयरले पनि राम्रो पर्फर्मेन्स गरेको थिए। तपाईँलाई अनि कस्तो लाग्यो आज राति हुने बार्साको म्याचको लागि वेटिङमै हुनुहुन्छ होला, अनि नेपोली र सिटीको म्याचको लागि पनि वेटिङमै होला। अनि पर्फर्मेन्स हेर्ने हो भने अहिले जुन जुन गेमहरू भइरहेको थिए, जुन जुन गेमहरू सके उनीहरूको पर्फर्मेन्स धेरै नै राम्रो छ, धेरै नै राम्रो छ। अब आउने गेमहरूमा के होला भन्ने चाहिँ मलाई पर्सनली लागेको कुरा पनि हो। तपाईँलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला, अनि च्याम्पियन लिगले कतिको इन्जोयमेन्ट दिइरहेको छ त्यो पनि कमेन्ट गर्नु होला। Thank you everyone for watching my video. Thank you so much. Bye.